www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जन पुरा हाम्रो एउटै स्लोगन छ। यही स्लोगनका साथ लामो समयदेखि तपाईँहरूमाझ हामी यसरी उपस्थित छौँ। कुराकानीको साथमा म श्याम हरि शिवभक्ति छु। आज दुईजना गेस्ट मसँग हुनुहुन्छ। खास गरिकन हास्य टेली चलचित्रबाट उहाँहरूको पहिचान काफी छ, अहिले नेपाली फिल्ममा आउनुभएको छ र यो पहिचानलाई अझ फराकिलो बनाउने उहाँहरू दुवैको चाहना हो। रवि डङ्गोल, जसलाई हामी तितो सत्यमा का बेइमानले ज्यादा चिन्थ्यौँ र फिल्महरूमा थुप्रै फिल्ममा उहाँले आफ्नो अभिनय कौशल देखाइसक्नु भएको छ। अर्को एकजना कलाकार जसले मेरी बासेबाट इकुको पहिचान पाउनुभयो, सुलेमान शङ्कर उहाँको नाम। यस हिसाबमा सुलेमान शङ्कर फिल्मलाई जोडेर हेर्ने हो भने इकु र इकु दुई निर्माताको रूपमा पनि हामी चिन्छौँ, साथमा कलाकार पनि। र रवि डङ्गोलको कुराकानी गर्नुपर्दा नेपाली भाषामा उहाँको पहिलो यो डेब्यु निर्देशन, तर नेपाल भाषा जसलाई हामी नेवारी भाषा, नेपाल भाषा भन्न साथ नझुकिनु होला, नेवारी भाषाका चलचित्रमा उहाँको निर्देशकीय क्षमता धेरै दर्शकले हेरिसकेका छन्। अहिले फिर्के नाम गरेको चलचित्रबाट यी दुईले निर्माण र निर्देशन दुई फरक विधामा आफूलाई अगाडि ल्याइरहँदाखेरि फिर्के के हो, किन हेर्ने लगायतका कुराकानी त आउँछन् नै, र फिर्के कमेडी जनराको भनिरहँदाखेरि यसको रिलिज डेट केही हेरफेर भएको छ, त्यो पनि तपाईँले ख्याल गर्नुहोला दर्शक। पहिला पौष 14 गते रिलिज लक गरिएको थियो, अहिले एक हप्ता पछि सरेको छ। पौष 21 गतेबाट देशभरिका सिनेमा घरमा लाग्ने चलचित्रको निर्देशक रवि डङ्गोल उर्फ का बेमान र यसका कलाकार तथा निर्माता सुलेमान शङ्कर इक्कुसँग कुराकानी गर्दैछु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, फिल्मी कुरा हेर्नुभएका सम्पूर्ण दर्शकलाई एकदमै यो जाडोमा न्यानो अभिवादन छ।
तपाईँको थेगोबाट म अगाडि बढ्न चाहन्छु, किनकि तपाईँलाई चिन्ने मान्छेहरूले होइन तितो सत्य झट्ट सम्झिन्छन्, त्यसर्थ तपाईँको एउटा त्यो थेगो अथवा डाइलेक्ट जाओस् न।
कव्यमान अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, अहिले मसँग कुरा गर्दै हुनुहुन्छ श्यामहरि भक्ति के भन्ने थाहा छैन।
श्यामहरि शिव भक्ति।
शिव मात्र छुट्या हो, अरू छुट्या होइन। तपाईँ पास हुनुभयो, तपाईँले 70% नाम राम्रो मिलाउनु भएको छ। र सुलेमान सर, अब तपाईँ निर्माता पनि होइन, निर्देशक निर्माता, अब तपाईँ कलाकार पनि हुनुहुन्छ, यसर्थ फिर्केमा प्रवेश गर्नु पर्यो तपाईँको पनि एउटा त्यो इकुको क्यारेक्टर गयो भने होइन, उहाँको पनि मैले गर्न लगाइहालेँ, इकुको क्यारेक्टर गयो भने सजिलो पनि हुन्छ क्या।
इङ्कुटु इङ्कुटु लिङ्क पिताङ इकुले फिर्के इताङ।
फिर्के इताङ होइन त। रवि सर, जस्तो तपाईँ फिल्ममा पनि अभिनय गरिरहनु भएको मान्छे, टेलिफिल्म त अहिले बन्द भयो, तितो सत्य विडम्बना भन्नुपर्छ, तर तपाईँलाई चिनाएको तितो सत्यले नै हो। त्यसपूर्व तपाईँले रङ्गमञ्चहरूमा नि गर्नुभयो होइन, गाई जात्रामा पनि सहभागी भइरहनु भएको छ वर्षैपछि। फिर्के यो नाम अनुसार छोटो मिठो पनि छ फिर्के, तर अब कतिलाई यसको त अर्थ पनि थाहा छैन। फिर्के भनेको क्यारेक्टरको नामबाट तय गरेको होला अथवा के होला, त्यो खोल्नु होला तपाईँले। फिर्के भन्न साथ चाहिँ गाउँघरमा यो जाँड छाड्न प्रयोग गरिन्छ नि फिर्के, ए फिर्के ले, तपाईँलाई कतिको थाहा छ? हो, यो मोही पार्ने, यसलाई हामीले बुझ्छौँ। अब दर्शकहरूलाई क्लियर पारिदिनुहोस्, फिर्के कस्तो हो, कुन सब्जेक्ट उठाएर यसको नाम फिर्के रहन गयो?
अब शब्दकोशमा हामीले खोज्यौँ फिर्के के हो भन्ने कुरा। वास्तवमा तपाईँले भने जस्तै फिर्के भनेको जाँतोमा प्रयोग हुने जुन लट्ठी छ त्यसलाई फिर्के भनिँदो रहेछ। त्यसपछि मोही पार्दाखेरि जुन घुमाइन्छ त्यसलाई पनि फिर्के भन्दो रहेछ। अर्को हामी बोलीचालीमा अब सानो सानोमा हामीले सुन्ने गरेका छौँ, यसो घुमाउने त्यो बच्चाहरूको खेलौना त्यसलाई पनि फिर्काउने घुम्दो रहेछ।
त्यसलाई फिर्के।
र यो घुमाउने बिचको कथा भएको कारणले नै हामी यसको नाम चाहिँ हामीले फिर्के राखेका हो।
ए अच्छा, यो घुमाउने बिचको कथा।
घुमाउने कसरी घुमाउने, कता घुमाउने, कसरी घुमाउने, कहिले घुमाउने, त्यो घुमाउने चाहिँ।
घुमाइ घुमाइ गएर पोसेकै त्यसले कारणले।
वास्तवमा अब इकु र इकु दुईको निर्माण अनुभव अब यो तेस्रोमा हाल्दाखेरि त धेरै सुधारियो पनि होला होइन। खास गरिकन तपाईँ यो लगानीको भार किन खेपिरहनु भएको छ? एउटा राम्रो कलाकार हो, खेल्न मात्र नि सक्नुहुन्थ्यो, लगानीको भार पनि उठाउनु भएको छ, हुन त अब अरू पनि निर्माता हुनुहुन्छ, त्यसमा सहकार्य गर्नुभएको छ, यसको पछाडि केही छ?
यसको पछाडि खासै केही छैन, यो निरन्तरता हो। किनभने मलाई अरूमा पनि अफर आएको हो, नआएको होइन, तर एज अ एक्टर पनि एज अ प्रड्युसर पनि किन गरियो भन्दाखेरि, किन फिल्म मेकिङ गर्यो भन्ने कुरा निरन्तरता। दर्शकहरूले चाहिरहेको कुरा के छ भने सुलेमान शङ्कर इकुले चाहिँ इकुपछि अरू पनि बनाओस्, अरू फरक तरिकाको क्यारेक्टर पनि गरोस् भन्ने चाहिँ चाहेको कुराहरू मैले पाएँ। जब तपाईँहरूबाट पनि भन्नु, इकुले खालि इकु मात्रै फिल्म बनाउँछ, अरू बनाउँदैन भन्ने, जहाँ भेटे पनि होइन अब फिल्म चाहिँ कहिले बनाउने कहिले गर्ने त्यो खालको कुराहरू आउँथ्यो। अब निरन्तरता गरेको हो।
ताकि मैले गरेको कामलाई केही कुरा चाहिँ दर्शकहरूले पनि इन्टरटेनमेन्ट पाउन् भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरिमा हामीले दाजुभाइ सल्लाह गरेर मैले पनि फिल्म बनाउने सोच बनाइरहेको थिएँ, दाइको पनि फिल्म काम गर्ने सोच थियो।
अब यस्तो छ बिचरा, अब कस्तो भने भाइ यसै पनि एकदम मायालु दयालु देखिन्छ होइन। स्टेजमा यस्तो जाडोको कठाङ्ग्रेको जाडोमा पनि स्टेज सो गर्दाखेरि लुगा नलाइकन इकु पिटाङ भन्ने अवस्था थियो होइन। अब फिर्के आएपछि सायद त्यो दिनहरू हट्ला, लुगा लाएर आउला होइन।
लुगा लाएर होला।
बडा माया लाग्छ मलाई होइन। यस्तो जाडोमा उता कता लुक्ला, कता कता कुन कुन ठाउँमा चाहिँ त्यस्तो जाडोमा पनि एउटा त्यो कस्तो उसको ड्रेस हुन्छ नि, त्यो प्वाखहरू भएको होइन, त्यस्तो लाएर वन मान्छे लाउनु पर्ने त्यस्तो स्थिति लाउनु पर्ने अवस्था थियो। अबका दिनहरूमा फिर्के रिलिज भएपछि सायद त्यो नआउला भन्ने त्यो आशा गर्छु म चाहिँ।
डाइरेक्टर साहब, अब तपाईँको यो नेवारी चलचित्रमा त एक खालको अनुभव थियो नै, नेपाली भाषा बेसिकली अहिले हास्य कलाकारहरू ज्यादा यता आकर्षित भएको पनि र व्यावसायिक पनि हुँदै गइरहेको कारण तपाईँ यता ढल्किनु भयो हो या पहिलेदेखिको सोच पनि थियो नेपाली चलचित्रमा म केही गर्छु भन्ने?
होइन, म पहिलेदेखि नै भनि नै रहने गर्छु, म पनि कुनै एउटा दिन एक दिन राम्रो चलचित्र बनाउँछु भन्ने थियो। राम्रो नराम्रो आफ्नो ठाउँमा होला, एउटा प्रयास हो, प्रयास गरेको छु। किन यही क्षेत्र भएको कारणले अवश्य केही न केही चिजमा त हात हाल्नै पर्छ होइन। अभिनय मात्र गरेर हुँदैन भन्ने कुरा बारम्बार मैले भन्दै आएको छु र निर्माण पक्षमा, यो निर्देशन पक्षमा पनि मैले हात हालेको हुँ, त्यो गर्नु पनि पर्छ। किनभने समयअनुसार मान्छे चल्न सक्नुपर्छ, चल्नु पनि पर्छ। त्यसलाई निगरानी राखेर भनौँ न, त्यसलाई ऊ हेरेर यो चलचित्र निर्देशन पक्षमा मैले हात हालेको छु।
जस्तो अब इकुलाई मेरो प्रश्न चाहिँ के रहन्छ भन्दा यो कमेडी जनराको भएर रवि डङ्गोल पुराना हास्य कलाकार भएर उहाँलाई त्यो अभिभार सुम्पिएको हो या अरू डाइरेक्टरहरू पनि थिए नि मूलधारका फिल्म बनाउने अथवा कमेडी नै बनाउने होइन, रवि दाईलाई नै त्यो जिम्मेवारी चाहिँ किन यहाँले सुम्पिनुभयो?
यो चाहिँ फेरि हामीसँगको सहयात्रा अहिलेसम्म होइन। मैले दुईवटा मुभी मेकिङ गर्दाखेरिमा चाहिँ दाइलाई मैले एज ए कलाकारकै रूपमा ल्याइदिएँ। अनि दाइको त्यो पक्षहरू पनि हजुर होइन, एज अ कमेडी भिलेनको क्यारेक्टर मैले खेलाइरहेको थिएँ।
पोस्टमार्टम गरिदिउँ भनेर होला।
अनि त्यो कारणले गर्दा दाइ पनि एउटा सक्षम नै हुनुहुन्छ डाइरेक्सन पक्षमा। धेरै लामो समय हामी त उहाँले कला क्षेत्रमा काम गर्दाखेरिमा म त लगभग सानै थिएँ होइन, त्यो कारणले गर्दाखेरि उहाँ धेरै अगाडिदेखि काम गरिरहनु भएको थियो। त्यो कारणले होइन दाइले पनि त केही गर्नु सक्नुहुन्छ इन्डस्ट्रीमा, उहाँलाई पनि अगाडि बढाउँ त हामी पनि मिलेर काम गरौँ भनेर दाइ हामी सल्लाह भएर नै अगाडि बढायौँ। त्यो कारणले गर्दा धेरैजना उहाँहरू आफू पनि पोख्त हुनुहुन्छ, अहिलेको हिट डाइरेक्टरहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई पनि लिन सकिन्थ्यो, तर दाइसँग पनि केही क्षमता निकालौँ त हामी दर्शकहरूको माझमा भनेर नै मैले उहाँलाई यो अप्रोच राखेँ। दाइसँग नै यो कुरा निक्लेर हामीले काम गरेका हौँ।
रवि दाई गम्भीर भएर सोचिरहनु भएको छ यो हो कि होइन हो कि होइन भनेर सम्झिनु भयो होला कि भनिरहँदाखेरि। जस्तो रवि दाई, अब कलाकारको कुरा गर्नु पर्दाखेरि अर्पण थापा, रिचा शर्मा होइन, चल्तीकै कलाकार हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ, तर बेसिकली फिर्केलाई कलाकार को साथ अलि नमिलेको हो कि भन्ने त्यो एउटा भान्ची ट्रेलर रिलिज समारोहबाट गयो, किनकि पर्खाइ थियो तर आउनु भएन, कारणवश उहाँहरूको उपस्थिति हुन सकेन, तर पनि ट्रेलरमा दम भएको कुरा होइन, त्यो ताली थप्पड अथवा सिनियर अरू चलचित्रकर्मीको रेस्पोन्सबाट पनि थाहा हुन्छ, त्यो कुरालाई त नकार्न मिल्दैन। तर तपाईँलाई लागेको चाहिँ कलाकारको साथ अझ मिलेको भए त तपाईँको डेब्यु निर्देशन थियो, अझ तपाईँलाई नै प्लस हुन्थ्यो। कलाकार नमिल्दा केही आफ्नो निर्देशकीय पक्षमा पनि त्यसले असर गर्ने हो कि कालान्तरमा?
होइन, त्यो अवश्य हुँदैन। अब चलचित्र बनाउने जुन मेहनतका साथ गरिने काम हामीले पुरा गरिसकेका छौँ। अब यो जुन प्रेस मिटमा चाहिँ उहाँहरू एकदमै बिजी भएको कारणले र अर्पणजी त्यति धेरै फिल्ममा व्यस्त हुनुहुन्छ, रिचाजी बाहिर हुनुहुन्छ होइन। अब आज सायद रिचाजी र दिपाजी दिपकजी भए अझ धेरै रमाइलो हुन्थ्यो, मलाई पनि त्यस्तो लाग्थ्यो। यसलाई पोजिटिभली लिउँ होइन, तर उहाँहरू आउनु सक्नु भएन। कलाकारहरूले सबैले साथ दिएका छन्। अलि प्रेस मिटको लागि मात्रै उहाँहरू नभ्याएको हो, धेरै कलाकारहरू देखिएन, तर पनि अब प्राविधिक तर्फका साथीहरू आइदिनु भएको छ। त्यस्तो छैन, त्यही गुनासो छैन।
तर यसको विषयमा मलाई भन्न मन लाग्यो कि साथ नपाएको भन्न मिल्दैन, हामीले चाहिँ लास्टै हिट र व्यस्त कलाकार लिएको रहेछ भनेर बुझ्नु पऱ्यो क्या।
ओके, अब जस्तो कलाकार लिने सवालमा यो अब निर्माणको त्यो तपाईँले जिम्मेवारी सुम्पिया हुनाले तपाईँलाई म यो प्रश्न गर्छु, कलाकार अब हास्य कलाकार ज्यादा लिन सकिन्थ्यो होइन, मेन स्ट्रिमका कलाकार परे नि उता जस्तो अर्पण होइन, रिचा, किन त यो फिर्के भनेको त कमेडी जनराको फिल्म हो, किन त?
तर फिल्मभित्र अरू अरू पनि पाउनुहुन्छ तपाईँले, हामीले सस्पेन्समा राखेका छौँ होइन, सानो क्यारेक्टर पनि हामीले कमेडी कलाकारलाई नै राखेका छौँ। त्यो कारणले गर्दा फिल्मभित्र हेर्दाखेरि ओ उहाँ पनि हुनुहुँदो रहेछ, उहाँ पनि हुनुहुँदो रहेछ, त्यो कुरा पाउनुहुनेछ। तर ट्रेलरभित्र सबै कुरा हामी देखाउन सम्भव छैन, त्यो कारणले गर्दाखेरि उ गरेको। र कमेडी कलाकारहरू अब हामीभन्दा अलि जुनियर पनि सिनियरहरू पनि हामीले राख्न सक्थ्यौँ, तर उहाँहरू धेरै व्यस्त हुनुहुन्छ, किनभने आफ्नै अब भद्रगोल टिम पनि आफ्नै फिल्म बनाउँदै, तितो सत्य मेरी भाषा आफ्नै फिल्म बनाउँदै होइन।
एउटा टिम हुँदो रहेछ यहाँ।
अब यो हाम्रो पनि एउटा इकुको चाहिँ एउटा टिम हो, बेमानको पनि एउटा टिम हो क्या यो होइन। त्यो कारणले गर्दा
हामीले चाहिँ कलाकारहरू धेरै कलाकारहरू लिने चाहेका पनि थियौँ, तर यहाँ चाहिँ कसो भने अब उसको फिल्ममा उ नखेल्ने, उसको फिल्ममा उ नखेल्ने, वा यो भाइ अलिक जुनियर भएर वा धेरै कलाकारहरूले हामीले कुरा गर्दाखेरि अब विश्वास नगर्ने, यिनीहरूले फिल्म नबनाउने हल्का खालका प्रक्रियाहरू वा सोचहरू होइन त्यस्तो देखियो सुरुका दिनहरूमा। यिनीहरूले पनि फिल्म बनाउँछन् र त्यस्तै इको पिटाङ जस्तो फिल्म बनाउने हो भन्ने खालका सोचहरू पनि देखिए तीहरू होइन।
हो
त्यो भएको कारणले हामी यसलाई चाहिँ हामीले एकदम धेरै मिहिनेत गर्नुपर्छ है भनेर चाहिँ हामीले स्क्रिप्टमा यति धेरै मिहिनेत गरेका छौँ।
अघि आज कुरा पुष्ट भयो नि दाइ, जब यो कुराहरू निक्लेको रहेछ नि त होइन।
यसमा
आज जब ट्रेलर देखिसकेपछि कतिले यस्तो फिल्म बनाउँछ भने हामी सोचेको पनि थिएन भन्नुभयो, डिस्ट्रिब्युटरदेखि लिएर कलाकारहरूदेखि लिएर हामी जस्तो सिनियरहरूले पत्रकारहरूले पनि भन्नुभयो नि होइन। हामीले के सोच बनाएको थियौँ भने अहिलेको मिड पोइन्टलाई चाहिँ टार्गेट गरेर बनाएको मुभी हो यो होइन। अहिले यो यङ जेनेरेसनदेखि लिएर सबैले हेर्न मिल्छ। इकुले बनाएको इकु पिताङ जस्तै मात्रै फिल्म बनाउँछ, जङ्गली मात्रै बनाउँछ होइन। हामीसँग पनि त केही खुबी छ नि त। इकुले किन इकुको मात्रै क्यारेक्टर गर्यो भन्ने कुरा आयो, अब त इकुले पनि त केही गर्नु रहेछ भनेको यो ट्रेलर पनि प्रुभ भएको छ होइन दाइ।
धेरै टेलिभिजन नदेखाउ भए एकदम लास्ट त बिजी होला।
त्यही त व्यस्त होला भन्ने टेन्सन भयो क्या। भोलि अर्को फिल्म रवि दाइले बनाउने रे, अनि म कलाकार पनि छैन प्रड्युसर पनि छैन, दाइले अर्कै फिल्म बनायो।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब रवि दालाई मेरो एउटा प्रश्न, तपाईँ निर्देशक हुनु पूर्व कलाकार हुनुहुन्थ्यो, कलाको भोग त तपाईँमा सदैव रहिरह्यो पनि, त्यही भएर त अहिले यो क्षेत्रमा यति वर्षसम्म होइन निरन्तर हुनुहुन्छ। तर फिर्केभित्र तपाईँको अभिनय चाहिँ दर्शकले हेर्न पाउँछ नि पाउँदैनन्, या निर्देशक मात्रै भएर काम गर्नुभएको छ?
म अहिले यसमा चाहिँ निर्देशक मात्रै छु, किनभने अरू कलाकार पनि भइदियो भने अब धेरै जिम्मेवारीहरू थपिन्छ। त्यो कारणले एउटा कन्सन्ट्रेट केमा हुनुपर्छ भने मेरो काम के हो त्यसमा हुनुपर्छ भनेर म चाहिँ खेलेको छुइनँ होइन। अर्पणजी कमेडीमा एकदम सेन्स अफ ह्युमर भएको मान्छे, मैले सायद त्यस्ता कलाकारसँग कमै काम गरेको छु। अरू कलाकारलाई फेरि मैले होच्याउनु खोजेको होइन, तर उहाँ अब कमेडीको कलाकार होइन नि उहाँ त होइन, तर पनि त्यो मैले पाएँ, उहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ।
होइन, तर अब सेन्स अफ ह्युमर।
नयाँ नयाँ भाइ बहिनीहरूले काम गरेको, हामीले त के भन्छन् भने पुरानो धारका भन्छन् होइन, एक हिसाबले यो अझै बुझेको छैन पुरानो धार भनेको के हो, नयाँ धार भनेको के हो। तर नयाँले पनि आफ्नो खुबी देखाउने हो, पुरानो पनि आफ्नो खुबी देखाउने हो। सबैसँग हामीले यसरी काम गर्न मौका पायौँ। मैले पनि अहिलेका नयाँ टेक्नोलोजीहरू कुराहरू धेरै सिक्नु पाएँ यो फिल्मबाट। म अहिले सिक्दैछु यो फिल्मबाट पनि धेरै कुराहरू।
तपाईँ डाइरेक्टर हुनुहुन्छ, तपाईँको नजरमा इको हिरो बन्न लायक छ कि छैन, एकदमै क्लियर भनिदिनु है।
अब यो कथाअनुसार यो एकदम हिरो बन्न लायक छ होइन। अब गीतमा ऊ एकदमै राम्रो नाचेको छ र कथावस्तुमा सायद फिल्म हेरिसकेपछि होइन, फिल्म हेरिसकेपछि अहिले त म भन्नुला अहिले उसले एकदम दुई चार कुरा गरेर उसलाई फुलाउँला, फिल्म हेरिसकेपछि ए योभन्दा अरू सुटेबल अरू आर्टिस्टै हुन सक्दैन भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो विश्वास छ। सायद त्यस्तो लिरो खुरे लिखुरे होइन चाहिने पात्र नै त्यस्तो थियो। अरू कलाकार मैले कहाँ खोज्ने त्यस्तो लिखुरे मान्छेहरू प्रायः कलाकारहरू कमै छन् नि होइन। त्यसमा पनि कमेडी ठ्याक्कै उसलाई पात्र सुहाएको छ, एकदमै सुहाएको छ।
फिल्म निर्माण यो जुवा खेले बराबरको क्षेत्रमा तपाईँले लगानी लगाउनु भएको छ इकु सर होइन। कतिलाई त्यो जिज्ञासा पनि रहँदो रहेछ, हास्य कलाकारले टेलिफिल्म खेल्दा कति नै पारिश्रमिक पाउने हो र, त्यसमा त स्टेजबाट मात्रै हो होइन आर्थिक आय स्रोत भनेको। तपाईँले यो पैसा लगाइरहँदाखेरि चाहिँ यो कसरी कमाए त, इकु खासै चलेको थिएन, इकु त चले हो तर इकु दुई चलेन होइन। यो कुराहरू आइरहँदाखेरि व्यावसायिक रूपमा तपाईँलाई घाटा भएको थियो पहिलेको फिल्मबाट। हुन त कतिले के भन्छन् भन्दा आगोले पोलेको घाउ आगोकै रापमा सेकाएर निको पार्नुपर्छ पनि भन्छन्। अब त्यो सूत्रमा जानुभएको हो या त्यो पैसाको केसमा चाहिँ?
म यो सूत्रलाई म एकदमै आत्मसात गर्छु, किनभने कतिले भन्नुभयो थियो इकु पछि इकु अब ब्याक हुँदैन, इकु पलायन भयो, कुनै कन्ट्रीमा गएर भाँडा माझ्ला या समथिङ केही होला भन्ने सोच्थ्यो। त म भाँडा माझ्ने खालको जिउ पनि छैन मेरो होइन, कसैलाई कुट्ने जस्तो जिउ पनि छैन मेरो। अनि त्यो कारणले बरु कुदै खान्छ, बरु एक थप्पड हान्ने बित्तिकै म फुट्टै ढलिहाल्छु होइन। त्यो कारणले गर्दाखेरि अब मैले गर्ने भनेको जानेको सिकेको भन्ने नै यही फिल्म मेकिङ हो।
कला क्षेत्रमा लागेँ, हाँस्य टेलिसिरियलमा मेरी बासीबाट आएँ, त्यसपछि फिल्म लाइनमा मेकिङ गर्ने लगाएँ। त्यो कारणले गर्दा हामीलाई विश्वास गरेर ओमलाल दाइले र राजेश दाइले हामीलाई इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यो कारणले गर्दा हामी सबै मिलेर एउटा बनाएको मुभी हो, टिम मुभी भन्नुपर्छ। मैले मात्रै इन्भेस्ट गरेको होइन, उहाँले मात्रै गर्ने, हामी सबैले गरेको मुभी हो। त्यो कारणले गर्दाखेरिमा यो चाहिँ म निरन्तरता र एउटा कलाकारिता पनि देखाउने चिज हो। र भोलिको दिनमा फिल्म इन्डस्ट्रीमा चाहिँ इकु त जन्म्यो, खोइ इकु चाहिँ मरेछ, तर इकुले चाहिँ के के गर्यो त भन्ने कुरा चाहिँ केही गरे हो, त्यति मात्र।
अब तपाईँले भनिहाल्नुभयो, कार्यक्रमको अन्तिममा छौँ, कलाकारिता देखाउने कुरा नै हो। म देशको प्रधानमन्त्री शेरबहादुर देउबा, तपाईँ डाइरेक्टर, तपाईँ प्रड्युसर, तपाईँहरू क्यारेक्टरमै आउनु भएको छ, तपाईँ बेमान, उहाँ इकु। तपाईँले प्रधानमन्त्रीलाई लौ न प्रधानमन्त्रीज्यू फिर्के गजबको बनाएको छौँ हेर्नु पऱ्यो भनेर भन्नुहुन्छ, तर प्रधानमन्त्रीले अहिलेसम्म फिल्मै हेरेको छैन, मलाई इन्ट्रेस्टै छैन नेपाली फिल्मप्रति भन्नुहुन्छ। कसरी कन्भिन्स गर्नुहुन्छ? हामी अलिकति एक्ट गरेर पनि देखाइदिउँ एक मिनट जति, हुन्छ? रेडी हुनुहुन्छ?
एकदम।
ल सुरु गरौँ है त।
प्रधानमन्त्रीज्यू, अब हाम्रो फिर्के चाहिँ हामीले एकदमै मिहिनेत गरेर बनाएको छ है। तपाईँको त्यो 601 जना त अहिले हुनुहुन्न, त्यसपछिका अब जतिजना हुनुहुन्छ उहाँहरू आएर चाहिँ हाम्रो चलचित्र चाहिँ एकदम हेरिदिनु होला, केही न केही नयाँ कुराहरू यसमा अवश्य पाउनुहुनेछ।
भन्दाखेरि किन हेर्ने भावा, किन हेर्ने? मलाई नेपाली फिल्म मनै पर्दैन भाइ।
नेपाली भएर नेपाली फिल्म मन पर्दैन भन्न चाहिँ पाइँदैन। तपाईँ जस्तो जिम्मेवारी पदमा बसेको मान्छेले मलाई नेपाली फिल्म मन पर्दैन,
राम्रो बनाउनु पऱ्यो नि त, राम्रै छैन हेर्न जान्छु।
राम्रो नहेरिकन कसरी राम्रो?
कहिले बलात्कार गरेको सिन हुन्छ बाबा, कहिले लुटेको सिन हुन्छ, त्यस्तो फिल्म हेर्ने मैले।
त्यस्तो कुरा त 1990मा हुन्छ। अहिलेको जमानामा, अहिलेको जेनेरेसनमा त्यस्तो फिल्म बनायो भने त सुपर फ्लप हुन्छ। एकैचोटि फिर्कै हेर्नुहोस् तपाईँले, अनि थाहा पाउनुहुनेछ।
भन्दाखेरि फिल्म त तपाईँहरू बनाउनुहुन्छ, हामीलाई चाहिँ व्यङ्ग्य हान्नुहुन्छ, मलाई राजनीतिलाई पेलेर लिनुहुन्छ, कसरी हेर्नु भलाई?
त्यसमा हानेकै छैन, कहाँबाट हुन्छ?
होइन, अब तपाईँले राम्रो काम गर्नु पऱ्यो नि त, राम्रो काम गर्नु पऱ्यो अनि व्यङ्ग हान्दैन।
ए बाबा, योभन्दा राम्रो काम कति गर्नु भलाई?
चुनावमा भोट हाल्ने दिन बिदा दिनु पर्दैन, अनि त्यो राम्रो काम हुन्छ। अरू नचाहिने नचाहिने दिन चाहिँ तपाईँहरू बिदा दिने, चुनावमा चुनाव जस्तो एकदमै ऐतिहासिक चिजमा तपाईँहरू बिदा नदिने, अनि फिल्म चाहिँ नेपाली फिल्म नहेर्ने, अरू अरू फिल्म हेर्छु भने तपाईँ मेरो गुनासो यही छ प्रधानमन्त्रीज्यूलाई।
भन्दाखेरि अब 21 गते तपाईँको क्षेत्रमा 21 गते बिदा दिउँला नि त बाबा, किन आत्तिनु भएको छ?
ल बिदा दिनु पर्दैन, तपाईँका सबै परिवारहरू एकदम आउनुहोस्, हामी पासको व्यवस्था गरिदिन्छौँ। पौष 21 गते आउनुहोस्,
सबैजना हिङ्गु, सबैजना हिङ्गु,
भन्दाखेरि निःशुल्क, निःशुल्क कि सशुल्क?
निःशुल्क निःशुल्क।
निःशुल्क आएपछि शुल्क तिर्नुपर्छ।
धन्यवाद, धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।
कस्तो रह्यो एक्ट?
ए
वास्तवमा चाहिँ शिव भक्ति पनि एउटा कलाकारै रहेछ भने थाहा भयो।
कलाकार हुनुपर्ने मान्छे यार।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँ डेब्यू निर्देशन नेपाली फिल्मको तपाईँको सङ्ख्यात्मक रूपमा धेरै राम्रा फिल्म आएको भोलिका दिन मैले यो उद्घोष गर्न पाऊँ, किनकि तपाईँ अझ राम्रो राम्रो फिल्म होइन निर्देशनमा अगाडि बढ्दै जानुहोला। सफलताको शुभकामना। इकु सर, तपाईँलाई विगतका सिनेमाले जुन पीडा दियो यो पटक धेरै राहत मिलोस्। फिर्के हेरेर दर्शकले एक खालको दुवैजनाको कामको मूल्याङ्कन पनि गर्नेछन्, मलाई यो लाग्छ। यहाँ दुवैजनालाई सफलताको शुभकामना।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रा मनका कुराहरू राखिदिनु भयो।
Thank you very much, एकदम धन्यवाद।
आगामी दिनहरूमा यहाँको साथ र सहयोग फेरि पनि पाइनेछ भन्ने अपेक्षाका साथ फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। एकदमै श्यामहरि शिव भक्तिले जुन कुराहरू गर्नुभएको छ हामी एकदम भक्तिसाथ भन्न चाहन्छौँ। धन्यवाद, हाम्रो मिठो तिता सुनिदिनु भयो। पुस 21 गते हलमा आइदिनु होला।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।